दर्शकबिन, ऊ पर हेर्नुहोस् त, यो तपाईँले के जस्तो लाग्छ? तपाईँलाई ओढाएर चाहिँ मान्छे बसेको जस्तो लाग्छ। त्यहाँ के छ त? आउनुहोस् यहाँ तपाईँसँग। र यहाँ अचम्म छ, यहाँनिर भर्खरै मात्रै एकजना बहिनीले चाहिँ बच्चा जन्माउनु भएको छ र छोरा जन्माउनु भएको छ। र यसमा चाहिँ यो तपाईँले लाग्छ होला गोठ अथवा कुनै मजाक गरिएको जस्तो लाग्छ होला, तर यहाँ चाहिँ मान्छे बस्छ। दर्शकबिन नमस्ते, म देवदार लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी, जहाँ चाहिँ यहाँ तपाईँ आउनुहोस्। यहाँ अचम्मको दृश्यहरू देखिसकेपछि योभन्दा अगाडि मैले भिडियो बनाएको थिएँ उहाँहरूको र निकै भाइरल भएको थिएँ। बहिनी चाहिँ के छ, छोरा जन्माउनु भएछ। अब म चाहिँ अघि बताइदिइसकेँ तपाईँलाई होइन, 3.5 केजीको जन्माउनु भएछ।
हजुर।
यस्तो अपाङ्ग भएर पनि खुसी हुनुहुन्छ कि के हुनु?
खुसी त, तर म खुसी छैन, म धेरै दुःख छु।
किन दुखी, किन त्यस्तो?
मलाई कसैले सहयोग गर्दैन भने कोही पनि छैन, मेरो कोही छैन।
उहाँहरूको घर छैन, के छैन। मैले भिडियो बनाएको भोलिपल्टै बच्चा जन्मेछ, छोरा जन्मेछ। आउनुहोस्, यो तपाईँलाई लाग्छ होला यो चाहिँ गोठ होइन दर्शकबिन, उहाँहरू चाहिँ घर विहीन भएका। योभन्दा पहिला भिडियो तपाईँले देख्नुभएको थियो, दार्जिलिङ कहाँ सिक्किममा बस्छु भन्नुभएको थियो, नेपाल आउनु भएको छ, तर नेपाली हो र नेपाली भएर पनि उहाँहरूको घर छैन। र उहाँ पनि श्रीमती नै अपाङ्ग, श्रीमान त अपाङ्ग थिएन, खुट्टा काटेर बिजोग छ। त्यस कारणले चाहिँ यो घरै हो दर्शकबिन। यहाँ माथि होस् हेर्नुहोस्, यो ठुलो जङ्गल छ माथि, र जङ्गलको तल तिरपाल टाँगेर उहाँहरू यसरी बस्नुभएको छ। अनि यहाँनिर हेर्नुहोस्, उहाँहरूको सत्य बिजोग छ। सुरुमा यहाँको भिडियो त अस्ति नै हेर्नुभयो, यहाँ उहाँको खुट्टा काटिएको छ र यहाँ बच्चा छ, अनि उहाँको बच्चा होला। नमस्ते बहिनी, नमस्ते।
नमस्ते।
ए हजुरको नाम के पो?
मिरा।
मिरा के?
गुरागाई।
ए अस्ति भिडियो बनाएर गएको भोलिपल्टै बच्चा जन्माउनु भएको छ नि?
हजुर।
के बच्चा चाहिँ
यो छोरा।
छोरा कि छोरी? ए छोरा जन्माउनु भयो, लु बधाई छ, त्यसो भने बधाई छ।
हजुर।
अनि यहाँ तपाईँ त बिजोग रहेछ, घर छैन तपाईँको?
छैन।
छैन, अपाङ्ग तपाईँ नि?
छैन। हजुर, म अपाङ्ग छु। यो खुट्टा चल्दैन, यो हात चल्दैन।
ए यो चाहिँ चल्दैन?
हजुर, यो चल्दैन, यो खुट्टा चाहिँ अलिअलि टेक्न चाहिँ हुन्छ।
ए दर्शक पनि यो चाहिँ मोरङ जिल्लाको पथरीमा चाहिँ यहाँ बस्नुहुन्छ उहाँहरू, घर चाहिँ छैन उहाँहरूको। अनि बच्चा छोरा जन्म्यो, उहाँ त अपाङ्ग छैन नि?
हजुर। छैन।
छैन।
हजुर।
कति केजीको छोरा जन्माउनु भयो?
3.5 केजीको।
3.5 केजीको।
हजुर।
ए राम्रो पो जन्माउनु भएछ। त्यस कारण तपाईँले यो भिडियो सक्दो सेयर गरेर सहयोग गर्नु सक्नेछ। मैले सहयोग पनि लिएर आएको छु यहाँनिर। हाम्रो चाहिँ लामा तासी नर्बु न्युयोर्क अमेरिकाबाट चाहिँ उहाँले 50,000 पैसा पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। तपाईँको बिजोग रहेछ, चामल छैन, केही छैन है।
हजुर। गाउँबाट ल्याएर दिनुहुन्छ, अन्त हामी खान्छौँ, कोही कोही बेला भोकै बस्छौँ।
कोही कोही बेला भोकै बस्नुहुन्छ।
हजुर।
ए बिजोग रहेछ बिचरा। अब छोरा जन्माउनु त्यो माथि अपाङ्ग,
हजुर।
गाह्रो छ त नि।
हजुर।
अब सबै कहानी त पहिलामा नै आएको थियो, तपाईँको किन घर छैन भन्ने कुराहरू होइन।
हजुर।
कति वर्ष पुग्नुभयो? नरुनु नरुनु, कति वर्ष पुग्नुभयो
म
अहिले? कति वर्ष पुग्नुभयो? 40 कि कति?
40 वर्ष पुगेँ होला।
थाहा छैन कति वर्ष पुग्यो भने नि?
हजुर, थाहा छैन मलाई।
ए दर्शकबिन अपाङ्ग, त्यो माथि उहाँहरू धेरै पीडित, त्यो बच्चाहरू हेर्नु त। अब उहाँको श्रीमान यहाँ छ, म सोध्छु, मैले थोरै उहाँलाई खर्च पनि ल्याइदिएको छु। नमस्ते सर, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम केशव प्रसाद गुरागाई।
ए श्रीमतीले अब बच्चा जन्मेछ।
हजुर, जन्मै अब के गर्नु, दुःख लाग्दो भइसक्यो, छैन केही पनि। हेर्नुहोस् अब यहाँनिर अब लुटी ल्यायो भुटी खायो भन्ने जस्तो हुन्छ। गाउँकोले सहयोग गरेको छ, आफ्नो केही छैन। अब अहिले खायो भरे के हो कसो हो, भरे भोकै पनि बसिन्छ, त्यस्तै छ। के गर्नु अब, हाम्रो यस्तो यो केही सहयोग गरिदिनु होला भनेर चाहन्छु।
ए अनि हजुरले त कमाउन सक्नुहुन्न?
कमाउन म कहाँ सक्छु र, यस्तो यस्तो अपाङ्ग छ, म हुँदैन, सक्दिनँ म।
तपाईँ सुरुदेखि अपाङ्ग हो कि के छ?
सुरुदेखि होइन, यो भएको चाहिँ ढाँट्नु भएन, 4 महिना भयो यस्तो भएको चाहिँ।
ए यस्तो भयो, खै अलिक उचाल्नु त तपाईँको खुट्टा छैन नि बिचरा, काटेको छ नि।
4 महिनामा काटेको छ खुट्टा, के गर्नु अब।
जब चाहिँ कमाउने मान्छे नै थलिएपछि, खुट्टा काटेपछि अब उपाय त छैन।
कतिले अब
फेरि पनि उहाँको छोरा जन्मेछ, छोराको नाम के राख्नुभयो?
छोराको नाम श्री प्रसाद गुरागाई।
राख्नुभयो?
हजुर, राखी भइसक्यो नाम।
नाम भइसक्यो।
हजुर,
राम्रै जन्म भयो कि कस्तो छ?
राम्रै भयो, अब यसमा चाहिँ अब केही उ भएन होइन, भगवान्को कृपाले राम्रै भयो।
भगवान्को कहाँ ऊ भएन, तर तपाईँको बिजोग रहेछ।
हजुर, बिजोग छ हाम्रो चाहिँ। अब त्यसले गर्दाखेरि चाहिँ अब यी जङ्गलमा बसेका छौँ, कसैले ल्याइदियो भने खायो, नभए भोकै बस्यो, त्यस्तै छ। अब कसैले सहयोग गरिदियो भने ठिकै छ, गरेन भने ठिकै छ। अब के गर्नु, अब कसलाई के भन्नु होइन, गरिदियो भने राम्रै हो, भलै हुन्छ, राम्रै हुन्छ।
हजुर। दर्शकबिन, तपाईँले अति दुःख लाग्दो यो भिडियो म तपाईँहरूले देखाइरहेको छु र यो भिडियो तपाईँले सेयर गरिदिनु होला। उहाँले यस्तो जङ्गलमा आएर बस्नुपर्ने बाध्यता, आफ्नो घर नभएपछि उहाँ जहीँ बसे पनि भइगयो। उहाँहरू जङ्गलमा बस्छ, घरिको मन्दिरमा बस्छ, घरिको माग्दै त अब खोइ हिँड्छ हिँड्दैन, मलाई देखेको छुइनँ, तर पनि उहाँहरू बिजोग छ, किनभने घर छैन, जता बस्यो भने उहाँहरूको घरै घर, रुखको फेदमा बस्यो भने घर, अब घर आफ्नो नभएपछि त्यस्तै हो। अब पनि म तपाईँलाई जोडेँ, अब किन खासमा तपाईँहरूको घर खानेकुरा भोक भोकै किन हुनु परेको?
यो अब केही नभएर त्यस्तो भयो, के गर्नु। पहिला पहिला अब बाबाआमा थिए, बुवा आमाले पनि अब त्यो खोलामा जमिन थियो, पर बक्रा खोलामा, त्यो सबै लगिदियो जमिन, त्यहाँबाट आफ्नो आफ्नोले गरेर कमाइ खान्थ्यो। अब त्यही हो, छैन त के गर्नु, अब छैन। अब
तपाईँ अलिक सानोमा धेरै इन्डिया बस्नुपर्छ होइन?
इन्डिया धेरै बसेँ म। अब यस्तो दार्जिलिङमा, दार्जिलिङ भोटे बस्ती
इन्डिया कुन ठाउँको बस्नुभयो भन्नुभयो? दार्जिलिङ कुन ठाउँ? भोटे बस्ने। कति वर्ष बस्नुभयो?
बसेँ, 20-22 वर्ष बसेँ, 22 वर्ष।
22 वर्ष।
हजुर,
खोलाको छेउमा घर थियो, त्यो नै लगिदियो बाढीले होइन?
लग्दो छैन। हजुर
अस्ति त्यसै भन्नुभएको थियो तपाईँले।
हजुर
छोरीको नाम के हो?
जाह्नवी।
ए, पढ्छ कि पढ्दैन?
पढ्छु।
ए, अनि खाना खायो? खाएको छैन? ए, जानुबी। अनि नानीको दुध आउँछ कि आउँदैन, कसो छ अहिले तपाईँको शरीर स्वास्थ्य कसो?
हजुर, ठिकै छ अहिले त।
अहिले ठिकै छ?
हजुर।
त्यस्तो छैन हो, राम्रै जन्माउनु भएछ नि त।
हजुर। हजुर।
3.5 केजीको बच्चा भनेको एकदम राम्रो जन्माउनु भएछ। तर आमा चाहिँ अब अपाङ्ग जन्मै हो कि
होइन, पछि भएको मेरो त।
कति वर्ष भएको?
8 वर्षकोमा।
8 वर्षको उमेरमा चाहिँ अपाङ्ग भयो।
हजुर।
के भयो?
यस्तो।
ए, एक्सिडेन्ट भएको। राम राम। अनि 8 वर्षको उमेरमा चाहिँ खासमा कसरी अपाङ्ग हुनुभयो तपाईँ? अचम्म लाग्यो, यस्तो हातै चल्दैन, यसो पल्लोपट्टि यसो उचाल्नु त। ए, बच्चा लड्छ है, बच्चा लड्छ। अनि तपाईँ अपाङ्ग भएर अब तपाईँ हिँड्नुहुन्छ होइन?
हजुर।
8 वर्षको उमेरमा ठ्याक्कै के भएर अपाङ्ग हुनुभएको तपाईँ?
जङ्गल लागेको भन्छन्, थाहा छैन मलाई त।
बोली पनि तपाईँको पहिला यस्तो थियो कि राम्रो थियो?
राम्रै थियो नि।
पहिला पहिला चाहिँ 8 वर्षको उमेर चाहिँ राम्रो थियो, पछि चाहिँ लटपटेको बोली हो।
हजुर। हजुर हजुर।
उहाँको बोली पनि एकदम लटपटिएको छ र श्रीमानले गर्दै दिँदै थियो, त्यो पनि यता खुट्टा काटिएको छ, त्यस कारणले पनि उहाँहरू चाहिँ बिजोग भएको हो। मान्छेलाई समयले कहाँ पुऱ्याउँछ भन्दाखेरि यही भिडियो हेरेर काफी हुन्छ तपाईँहरूलाई है। मान्छे पैसा छ भन्दैमा, पैसा छ भन्दैमा घमण्ड नगरी हुन्छ है। कुनै दिन हुरी बतास आएर जिन्दगी तहस नहस गर्छ। किन भन्दाखेरि मान्छेको त एक मुठी सास हुन्छ नि त, होइन र? र त्यो मुठी सासलाई बचाउनको लागि हामी हर कुरामा चाहिँ हामी काम गरेर खान्छौँ, अब पाखुरा चलाउँछौँ, हरेक कुराहरू गर्छौँ, तर उहाँहरूको त्यो भएन, रहेन पनि। किन भन्दाखेरि खुट्टा काटियो, उहाँ अपाङ्ग छ, बच्चा भर्खरै जन्माएको छ, त्यो पनि जङ्गलको बसेको छ। अब खाना कहाँदेखि आउने त? हे भगवान् भनेर उपरदेखि माथि के तल त झर्दैन। त्यस कारणले तपाईँहरूले देश विदेशमा यो भिडियो हेर्दै हुनुहुन्छ भने थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको थोरै थोरै सहयोगले गर्दाखेरि धर्म हुन्छ कि उहाँहरूले अलिकति भए पनि खाना पाउन सक्छ। किनभने मैले त्यसै कारणले उहाँले ठुलो धर्म गर्नुपर्छ हाम्रो। मैले 50,000 लिएर आएको छु। हाम्रो चाहिँ लामा तासी हुनुहुन्छ नुर्बु, न्युयोर्क अमेरिकाबाट चाहिँ उहाँले 50,000 पठाउनु भएको छ। उहाँलाई चाहिँ एकदम मनदेखि देवेन्द्र लिम्बूको तर्फबाट अथवा तिनजुरे अनलाइन टिभी म स्वयंको तर्फबाट चाहिँ तपाईँलाई र सम्पूर्ण दर्शकको तर्फबाट दर्शकले पनि तपाईँलाई पक्कै धन्यवाद दिनेछ। यो 50,000 पैसा तपाईँले दिनुभएर उहाँहरूको भर्खरै सुत्केरी भएको आमालाई बचाउनु भयो, उहाँलाई बचाउनु भयो, खानामा मद्दत हुने भयो होइन। त्यो कारणले यो पैसा आमालाई दिउँ कि बुवालाई? बुवाले, मम्मीको त छैन हात, चल्दैन हात मम्मी। ल है त, ल हाम्रो लामा तासी अमेरिकाबाट के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँलाई राम्रो होस्, केही यस्तो परि नहोस्, राम्रो भएर जाओस्, यति नै छ।
भन्न चाहनुहुन्छ?
हजुर, चाहन्छु।
के भन्न चाहनुहुन्छ बहिनी?
लामा तासी नुर्बुले चाहिँ विभिन्न मान्छेलाई 50,000 पैसा पठाउनुहुन्छ, 50 50 50 पठाउँछ सधैँ पनि होइन।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि धेरै धेरै धन्यवाद, सबैले सहयोग गर्नुहोस् त्यही भन्न चाहन्छु म।
सब
कति धेरै सहयोग गर्नुभयो मलाई, धेरै धेरै धन्यवाद छ है भगवान्।
भन्न चाहनुहुन्छ।
हजुर
दर्शक पक्कै पनि यो भिडियो सेयर गरिदिनु होला। उहाँहरूको चाहिँ आवाज सम्पूर्ण देश विदेशमा पुगोस्। म यहाँ बस्नै सकिनँ। अनि तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्णलाई के
सबै साथी सबै देश विदेशहरूले पनि यसो हाम्रो घरद्वार छैन, जमिन छैन, घर सर यसो बनाइदियो भने हुन्छ, हामीलाई सहयोग गरे हुन्छ।
बाबा
हाम्रो केही पनि छैन। मेरो नानी दुईवटा बच्चा छन्, यो छोराछोरी छन्, के गर्नु अब साह्रो गाह्रो परिसक्यो हामीलाई। ल यही गरिदिनुहोस् तपाईँ हामीलाई, यसो केही सहयोग गरिदिनुहोस् देश विदेशको हुने मान्छेहरूले भनेर यति नै छ।
भन्नु?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि तपाईँलाई सहयोग गर्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ? देश विदेशमा सहयोग गर्ने धेरै मनकारीहरू हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर सबैले सहयोग गर्नुहोस् मलाई। म यस्तो अपाङ्ग छु, यस्तो अपाङ्ग छु, ऊ बाँचेको पनि खुट्टा छैन, मेरो नानीको एक्सिडेन्ट भएको छ, यहाँनिर घाउ छ भन्न चाहन्छु।
बाउ भन्नुहुन्छ, तपाईँको श्रीमान पो त बाउ भन्नुहुन्छ सधैँ?
श्रीमान
होइन
श्रीमान ए बाजे, बाजे भन्नुहुन्छ जहिले
बाजे बाजे
हजुर हजुर
बाजे भन्नुहुन्छ?
श्रीमानलाई बाजे भन्नु हुँदैन, सानो श्रीमान हो नि त भन्नु त, श्रीमान हो।
ए बाजे भन्नु,
अब ऊ त जान्दैन नि त, अलिकति यसो उ गर्छ बिचरा, अब त्यस्तो सिधा साधा छ नि त मान्छे, त्यसले गर्दा सबैले बाजे भन्थे, त्यसले उसले पनि बाजे नै भन्छ नि त, त्यस्तो एउटा उ गरेर नाम राखेको।
अपाङ्ग, ए नाम रहेको। अनि अब तपाईँले अब पहिला मिडियामा आउनुभएको छ, तपाईँको भिडियो भाइरल भएको थियो, तपाईँको भिडियो हेर्नुभयो?
हजुर हेरेको छुइनँ,
हेर्नु भएको छैन? तपाईँको भिडियो हेर्नुभयो? पहिला मैले लगाइदिएको थिएँ एउटा भिडियो,
हजुर हेरेको छु।
हेर्नुभयो?
हजुर
उसकोमा चाहिँ आयो, मेरोमा आएको छैन।
ए धेरै दर्शकले भन्थ्यो बिचराले सहयोग गरे हुन्थ्यो भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो, तर आज साँच्चीको सहयोग आएको छ।
हजुर
तर एकजना व्यक्तिले भारी ओजन रूपमा चाहिँ 50,000 गर्नु भनेको सानो कुरो होइन।
हजुर हजुर हजुर
किनभने हाम्रो लामा नुर्बोजीलाई फेरि पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यो बच्चा जन्मेपछि चाहिँ तपाईँको कहाँ हस्पिटलमा जन्मेको कि?
हजुर हस्पिटलमा जन्मेको। अनि उहाँ के अरे त्यो भएर भाइले ल्याउनु भएको,
ए पैसा त लियो कि लिएन हस्पिटलमा?
खै त थाहा भएन, भाइलाई सोध्नुपर्छ।
भाइ र उहाँ भाइ कि उहाँलाई सोध्नुपर्छ, उसले लगाइदिएको कान्छ। मेरो भाइ र बुहारी गएको थियो नि त, म त सकिनँ जानु, उहाँहरूले नै सबै गरिदिएर ल्याउनु भएको, गरिदिएर ल्याएको भाइ बुहारीले।
ए घरे भइभरिले। अनि अब तपाईँको बच्चा अहिले चेक गर्दै हुनुहुन्छ कि हस्पिटल लगेर के छ?
ठिकै छ अहिले त,
अहिले त ठिकै छ, अहिले त चेक गरेको छैन।
गर्नुपर्छ नि बेला बेलामा यसो चेक गर्नुपर्छ।
जानुपर्छ बेला बेला
तपाईँहरू अब अप्ठ्यारो हुन्छ होइन, खाना खाने भोक भोकै।
जानुपर्छ।
अब तपाईँहरू यहाँ देख्नुहुनेछ, यहाँ उहाँहरूको हालत देखेर यहाँनिर यो चुलाहरू हेर्नुहुन्छ, यहाँनिर माथि टक्राएर राखेर यहाँ दुवैजना सक्दैन, दुवैजना अपाङ्ग छन् भने उहाँहरूको वियोग छ। एउटा चाहिँ हामी पिकनिक खान जान्छौँ, त्यस्तै उहाँहरूको जिन्दगी पनि एक ठाउँ पानी पऱ्यो एक ठाउँ सर्यो, एक ठाउँ पऱ्यो एक ठाउँ सर्यो होइन, अनि त्यस्तै छ जिन्दगी। र अब तपाईँको श्रीमतीको अब बच्चा छोरा अथवा तपाईँको पनि छोरा भनौँ न, छोरा जन्मेछ, तपाईँ खुसी हुनुहुन्छ कि के छ?
छोरा छोरा हजुर, खुब म खुसी नै छु, खुसी नै छु। अब यस्तो छ, गाह्रो परिसक्यो हामीलाई, अब केही छैन। ए अब यहाँ कसैलाई दियो भने ल्याएर खायो, नभएदेखि छैन, के गर्नु।
ए अनि हाम्रो बहिनी चाहिँ के छ, छोरा जन्माउनु भएछ। अब म चाहिँ अघि बताइदिइसकेँ तपाईँलाई होइन, 3.5 केजीको जन्माउनु भएछ, यस्तो अपाङ्ग भएर पनि खुसी हुनुहुन्छ कि के हुनुहुन्छ?
हजुर खुसी छैन म, धेरै गर्छु।
किन दुखी, किन त्यस्तो,
मलाई कसैले सहयोग गर्दैन भने कोही पनि छैन, मेरो कोही छैन, साथमा कोही छैन।
त्यो भएर दुखी हुनुहुन्छ तपाईँ?
हजुर
ठिकै छ। अब भाग्यले मान्छेले कहाँसम्म डोर्याउँछ त्यहाँसम्म हुन्छ होइन। अहिले त अब बच्चाहरू छ सानो, अब हुर्केपछि त तपाईँहरूलाई पालिहाल्छ होइन। अहिले त सानो छ नि त बच्चा, छोरा जन्म भएछ त्यो पनि अब उमेर पनि थाहा रहन्छ उहाँ बहिनीले चाहिँ, अब किनभने उहाँ अपाङ्ग नै हो।
हजुर
कति उमेरको जस्तो लाग्छ तपाईँलाई? तपाईँको श्रीमती 40 वर्ष पुग्यो, उहाँलाई उमेर पनि थाहा रहन्छ।
40 वर्ष पुग्यो, 42 साल हो।
42 साले हो। तपाईँलाई थाहा छ?
थाहा छ मलाई त, चिन्हमा हेर्दाखेरि त छ नि त चिन्ह उसको जन्मकुण्डली।
ए, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 59 वर्षमा 22 सालको।
22 सालको हो। अब बुढेसकालको छोरा एउटै मात्रै छोरा हो यो? अब
छोरा एउटा मात्रै हो।
ए, बुढेसकालको सहारा हो। अब जे भने उहाँलाई अब राम्रो तरिकाले अब हल्दी एकदम 3.5 केजी बनेको एकदम राम्रो बच्चा जन्मेछ नि त।
हजुर।
3 केजीभन्दा माथिको राम्रो मान्छ क्या बच्चा, त्यो कारणले बच्चा एकदम राम्रो छ मेरो विचारमा चाहिँ।
ए हजुर हजुर। ए हजुर, राम्रो छ।
तपाईँहरूको विचारमा कस्तो छ?
हजुर, राम्रो छ।
अनि यो त छोरी कति वर्ष पुग्यो?
6 वर्ष लाग्यो यो।
5, ए 5 वर्ष होइन भर्खर।
भर्खर 6 वर्ष।
छैन, 5 वर्ष।
यति राम्री छोरी रहेछ। अनि यसो आमाले सघाउँछ कि सघाउँदैन?
सघाउँछु,
के गर्नु सघाउँछ भन्नु त?
भाँडा माझ्न सघाउँछु, अनि के के अराउनु भयो भने सघाउँछु,
ए, अनि बुवालाई पानी दिन्छौ दिँदैनौ बुवालाई?
ल्याइदिन्छु।
ल्याइदिनुहुन्छ? होइन होला, ढाँट्यो होला तिमीले त मलाई।
हो साँच्ची हो।
साँच्ची हो? खाना बनाउन आउँछ तिमीलाई?
आउँदैन।
आउँदैन? दर्शकवृन्द, तपाईँहरूले थाहै छ कि उहाँहरू अपाङ्ग मात्रै होइन, उहाँहरूको बिजोग हेर्दाखेरि लाग्छ कि एउटा कुनै के जस्तो लाग्छ होइन, तर यो यथार्थ हो। पहिला पनि हामीले भिडियो निकालेको थियौँ, अनि त्यो भिडियो पनि निकै भाइरल भएको थियो। त्यो भिडियो थियो कि उहाँहरू रोडमा हिँड्दै गरेको एउटा भिडियो थियो। उहाँहरूको घर थिएन, सबैले भन्थ्यो उहाँहरूको चाहिँ घरै छैन भनेपछि हामी भिडियो बनाउन आएका थियौँ।
मेरो बाबुले सुसु गरिछ।